यो चाहिँ हाम्रो ग्राम कल्याण स्कुल होइन, यो सेतो पाल्टालेको। यहाँ चाहिँ आज वार्षिक उत्सव मनाउने रहेछ।
निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ पाल्नुभएका हाम्रा आशा र भरोसाका केन्द्र हजुरहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ। 2008 सालमा स्थापित यस श्री ग्रामकल्याण माध्यमिक विद्यालयको 73औँ वार्षिक सबल, सक्षम र राष्ट्रका एक असल व्यक्ति बनाउन र हरेक आमा बाबाले देखेका सपना पुरा गर्नका लागि शिक्षक, अभिभावक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्ध राम्रो हुन अत्यन्तै जरुरी छ। विगतदेखि वैचारिक, भौतिक र आर्थिक पक्षमा यहाँहरूको विशिष्ट योगदान रहेको कुरा स्मरण गर्दै यस विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा निरन्तर सहयोगको अपेक्षा राख्दै आफ्ना महत्त्वपूर्ण कामहरूलाई थाँती राखेर यस विद्यालयमा आई आजको कार्यक्रमको शोभा र गरिमा बढाइदिनु भएकोमा हजुरहरूलाई म हृदयदेखि आभार प्रकट गर्दै विद्यालय र मेरो व्यक्तिगत तर्फबाट समेत पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
Cover up. Hands side. Hands up. Hands side. Hands down. Hands up. Hands side. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Left turn. Cover up. Hands side. Hands up. Hands side. Hands down. Stand at ease.
Okay, okay.
Attention.
Okay, sir.
Stand at ease. Attention. Left turn.
नबस्ने। उता नबस्ने।
Ready for right turn.
उता नजाने।
Right turn. Right turn. Right turn. Be ready for about turn. About turn. Cover up. Hands side. Hands up. Hands side. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Be ready for physical training.
आमन्त्रित गर्छौँ। बाल विकासमा तृतीय हुन सफल विद्यार्थी बहिनी स्मृति विक आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि यस मञ्चमा उपस्थित भइदिनु होला। स्मृति विक बाल विकासमा है, नर्सरीमा। र अभिभावक पनि हुनुहुन्छ भने सायद सक्छन् विद्यार्थी भाइ बहिनीहरू पाउँदैछन्। र जोरदार ताली दिनु होला भन्न चाहन्छु। र यसै क्रममा द्वितीय केजी किन्डरगार्टन भनिन्छ यसलाई। यसमा तृतीय हुन सफल सोहन गुरुङ, द्वितीय हुन सफल सोहन गुरुङ, 88.8 जिपिए सहित तृतीय, पर्सेन्ट भनेको छ है। र सौखित विक द्वितीय हुन सफल, 90.3% प्रतिशतसहित सौखित विक भनिएको छ है। र यसै गरी प्रथम हुन सफल, केजीमा प्रथम हुन सफल रिजन विक, 91.6 प्रतिशत सहित। र यसै क्रममा कक्षा 1मा तृतीय हुन सफल पवन घले 2.95 जिपिए सहित र द्वितीय हुन सफल सृष्टि विक 3.5 जिपिए सहित र प्रथम हुन सफल 3.65 जिपिए सहित। केजीको विद्यार्थी भाइ बहिनीहरू मैले क्रमशः तृतीय, द्वितीय र प्रथम मैले नाम दिइसकेको छु। केजीको सोहन गुरुङ तृतीय, सौखिर विक द्वितीय र रिजन विक प्रथम। यसै गरी रिजन विक प्रथम हो है। कक्षा 1मा पवन घले तृतीय, सृष्टि विक द्वितीय र सञ्जना विक प्रथम है। बिन्दु गुरुङ 3.35 जिपिए सहित र द्वितीय हुन सफल नेहा गुरुङ 3.48 जिपिए सहित र प्रथम हुन सफल सुप्रीत गुरुङ 3.82 जिपिए सहित। यसै क्रममा कक्षा 3मा तृतीय हुन सफल कक्षा 3मा तृतीय हुन सफल प्रदीप विक 2.58 जिपिए सहित। यसै गरी द्वितीय हुन सफल 2.89 जिपिए सहित स्मृति विक। साना साना भाइ बहिनीहरूको जस्तो लाग्छ मलाई, तयारी अवस्थामा रहनु होला है यो पुरस्कार वितरण पश्चात। र कक्षा 4मा तृतीय हुन सफल सुशीला गुरुङ 2.83 जिपिए सहित, अशोक गुरुङ द्वितीय हुन सफल अशोक गुरुङ। सुशीला यहाँ उपस्थित छैनन् भने चन्द्रकाशी है। 6बाट 7मा प्रवेश
माइला भाइ कतिमा फर्स्ट भयो भन्दै त ल। चारमा फर्स्ट भयो थियो। त भाइले खतरा पढेछ त्यसपालि त।
तृतीय हुन सफल चन्द्रकाशी गुरुङ 2.65 जिपिए सहित।
ल बधाई छ माइला।
यसै गरी द्वितीय हुन सफल रीता विक 3। पुरस्कार ग्रहण गरिदिनको लागि यस मञ्चमा उपस्थित भइदिनु होला। यसै नहराउनु होला है, मैले नाम वाचन गरिरहेको छु निरन्तर रूपमा।
त्यो लाइनमै छ त।
क्ल्यापिङ साउन्ड कन्टिन्यू आओस्, a little louder, make it louder everyone please. Clap पनि कति गर्ने भन्ने भयो होला विद्यार्थीलाई। हातको एक्सर्साइज हुन्छ, तपाईँहरूको यो औँलाको एक्सर्साइज हुन्छ। क्ल्याप गर्नुहोस्, गर्नु नछाड्नुहोस्। आजको यो विशेष दिनमा हाम्रो श्री ग्रामकल्याण माध्यमिक विद्यालयको विशेष दिन हो आज। र यसै क्रममा कक्षा 8बाट 9मा प्रवेश गर्दा तृतीय हुन सफल बहिनी रश्मि विक 3.91 जिपिए सहित मञ्चमा उपस्थित भइदिनु होला पुरस्कार ग्रहणको लागि। र द्वितीय हुन सफल सृजना विक 3.19 जिपिए सहित। र यसै गरी प्रथम हुन सफल सुमित्रा विक 3.43 जिपिए सहित। सुमित्रा बहिनी यहाँ उपस्थित भए जस्तो मैले मानिनँ, त्यसैले उहाँको अभिभावक यहाँ उपस्थित हुनुहुन्छ, आइदिनु होला पुरस्कार ग्रहणको लागि। यसै क्रममा मैले भनेको छु, अब भने यो पुरस्कार वितरण, परीक्षाको पुरस्कार वितरण चाहिँ हामी लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। यो खेलकुदको हामी लाग्छ। निस्ना गुरुङ बहिनी निस्ना गुरुङ 3.13 जिपिए सहित निस्ना गुरुङ तृतीय हुन सफल। र यसै गरी द्वितीय हुन सफल कुसुम गुरुङ 3.17 जिपिए सहित बहिनी कुसुम गुरुङ।
र यसै गरी प्रथम हुने सफल निश्चल गुरुङ, 3.25 जिपिए सहित। सांस्कृतिक कार्यक्रमको लागि साना साना विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा आउनुहोला। भनेको पनि छु, हाम्रो यो आसन ग्रहण क्रमशः चलिरहन्छ नै। र आसन ग्रहणकै क्रमलाई म फेरि पनि जोड्न चाहन्छु। हाम्रो यस मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य आदरणीय श्री हेमजङ गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मैले उहाँको नाम पहिला पनि सम्बोधन गरिसकेको थिएँ र फेरि पनि भर्खरै उहाँको उपस्थिति हामीले यहाँ पायौँ। र आसन ग्रहणकै क्रममा शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्ष तथा र यो 2080 को हामीले त्यो पुरस्कार वितरण गर्नुपर्ने हुन्छ, 2080 कै हो। र विद्यालय खोल्दा को विद्यार्थी चाहिँ सधैँ एकदमै सफा भएर सरसफाइ, यो विधामा पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। र को विद्यार्थी रेगुलर आउँछ, दैनिक रूपमा आउँछ, कहिले पनि के त छुट्दैन स्कुल आउनलाई, त्यसमा पनि यो विधामा पनि हामीले पुरस्कार दिने व्यवस्था गरेका छौँ। र अनुशासन, यो वर्षभरिमा हामीले मूल्याङ्कन अनुसार को विद्यार्थी चाहिँ के त असाध्यै
यहाँ भित्र चाहिँ चिया पसललाई चिया, ए, चिया।
चिया रे चिया।
चिया। चिया र बिस्कुटहरू चाहिँ खान्छ चाहिँ।
होला नि।
यो क्र्याकर, डलर क्र्याकर र टेस्टी बिस्कुट खान्छ।
ल, अब बत्ती लिन जानु पर्यो। के अरे, तेजपत्ता हाल्नु पर्यो।
अनि?
दुध छैन।
छैन।
के गर्ने, के गर्ने?
के गर्ने? छिटो पकाइहाल्नु, म नि खाएर जानु पर्यो एक दुई कप।
चिया त खानु त पाइहाल्छ नि। ल, म त गएँ।
गयो ल, छिटो आउनु फेरि, यहाँ को फस्ने, यहाँ उड्यो नि के गर्ने हो? यो चाहिँ चियाको लागि होइन, प्यारो अभिभावकहरूलाई यहाँ।
कक्षा 10मा अध्ययनरत बहिनी शिक्षक शिक्षिकाहरू अध्यापनरत हुनुहुन्छ। हामी सबैको मूल्याङ्कन अनुसार, सल्लाह अनुसार कक्षा 10 माइनस 1 9मा, 10 माइनस 1 9मा र अनुशासित, सबै विद्यार्थी अनुशासित छन् हाम्रो यहाँ। हामीलाई थाहा छ, हाम्रो विद्यार्थी अनुशासित छन्। कोही पनि नियमभन्दा बाहिर काम गर्दैन, नियमभन्दा बाहिर रहँदैन। त्यसमध्येमा पनि असाध्यै अनुशासित विद्यार्थी भाइ हो कि बहिनी होला? ठिक छ। बहिनी नै हो। कक्षा 9मा अध्ययनरत बहिनी सिर्जना विक, अनुशासन विधामा असाध्यै अनुशासित। मैले भनेको छु, उहाँ मात्रै अनुशासित होइन है, सबैजना अनुशासित हो। त्यस मध्येमा पनि अझ धेरै अनुशासित बहिनी सिर्जना विक, जोरदार ताली दिनु होला भन्न चाहन्छु है। र सबैजना अनुशासित हुनुहोला र हुनुहुन्छ पनि। यसै गरी अब एउटा मात्र रहेको छ, यो एउटा पुरस्कार वितरण पश्चात हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ। बच्चा, साना साना बाबु नानीहरू तयारी भई मञ्च अगाडि। रेसु गुरुङ, रेसु गुरुङ विद्यालय प्रथम हुन सफल भएकी थिइन्। बहिनी रेसु गुरुङ आउनुहोला अगाडि र विद्यार्थी भाइ बहिनीहरू जोरदार ताली दिनुहोला फेरि एकपल्ट। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण अभिभावकजीहरू, महानुभावहरू। र हाम्रो यो विभिन्न
चिया, चिया। सबै मामाले पकाउने?
हँ?
अरू छैन, तपाईँ एक्लै हो?
म एक्लै।
आम्मा, टन्नै यहाँनिर रहेछ त्यहाँ। चिनी, चिनी। आम्मा। हो। चिया पाक्दैछ, अब चिया खाएर जानु पर्यो।
हँ?
चिया खाएर जानु पर्यो क्या मामा।
खाऊ भनेको, बिस्कुट नि पाउँछ।
हो र?
त्यही त। है।
ल, ल, हुन्छ।
यो फेरि उता लानुपर्छ, यहाँ ठाउँै छैन। मुसाले खाने रहेछ कि?
भन्न चाहन्छु सम्पूर्णलाई। अतिथिज्यू मार्फत दीप प्रज्वलन भर्खरै भइरहेको छ, भएको छ।
ओन्ली
र जोरदार ताली दिनुहोला भन्न चाहन्छु। यस सनदवाचन पुरस्कार वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा अब भने ब्यानर ओपनिङ र त्यहाँको लेखिएका केही शब्दहरू वाचन पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। यसको लागि माइक्रोफोन आवश्यक।
सहितको प्रोजेक्टरको व्यवस्था रहेको छ र हामीले चाहिँ समय समयमा प्रोजेक्टरमा ल्याएर आधुनिक शिक्षाहरू प्रदान गर्दै आएका छौँ। विज्ञान प्रयोगशालाको व्यवस्थापन र 27 गते अन्तर्क्रिया कार्यक्रम
मामा, 3 गिलास रक्सी, अरूलाई चिया।
अनुसार सबैले आफ्नो जिम्मेवारी वहन गरेर यस विद्यालयलाई उचाइमा पुर्याउने प्रतिबद्धताहरू हामीले चाहिँ म फेरि निवेदन गर्न चाहन्छु। सिकाइ उपलब्धि कक्षा 9मा छात्रतर्फ 3.14, छात्रातर्फ 2.68 र जम्मा औसत 2.91। यो चाहिँ।